Welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई यति धेरै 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 welcome छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, यसो पुरानो भिडियोहरू पनि हेरिदिनु होला। अहिले चाहिँ तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नु भइसक्यो आज अहिले किन बाटोबाट हिँडिरहेछ मनिषा भनेर चाहिँ होइन। हजुर उहाँ चाहिँ मेरो पुच्छर, उहाँ चाहिँ मेरो पुच्छर। हाम्रो चाहिँ यहाँ कोइरालो चाहिँ फालाफाल हुन्छ, सेतै सेतै भएर फुलेर बस्छ। अनि ठुल्बा ए कोइरालो चाहिँ वन कुखुरा पनि बसे। ठुल्बा चाहिँ ऊ त्यहाँ माथि घाम पनि कोइरालो ठुल्बाले झारिसक्यो। ठुल्बा हङ्गा काटेर क्या फुर्र। हाम्रो घर गैरामा भयो नि यस्तो बस्याको बारीहरू छ है, सजिलो। आहा कोइरालो चाहिँ ठुल्बाउले फुपू उज्यालो देखे है? देखे? डोको पनि चट्ट परेको छ हाम्रो चाहिँ।
त्यो चाहिँ तलतिर आउँछ।
मलाई समेत देखाउने।
त्यो चाहिँ तलतिर आउँछ।
ओ साई ठुल्बा, ओइ फुलले त मलाई लाग्यो के हो।
भाग भइरह्यो भाग।
फुल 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 फुल।
झन्डै
आमै देखेर कोइरालो यसरी टिप्नुपर्छ। यसलाई हामीले आलुमा हालेर खाए पनि यस्तो मिठो स्वादिलो हुन्छ। अचारमा हुन्छ है फुपू, यो त अचारमा प्रयोग गर्छ धेरै जसो, तर आलुमा मिठो हुन्छ। यसको नि बास्ना आखा भाइ,
फुल पनि बास्ना आउँदैन।
अनि हाम्रो मैले योभन्दा अगाडिको भिडियोमा मैले मौरीको मह निकालेको। ठुल्बा यसको रस हुन्छ हुन्न? यसो हाम्रो मौरीहरू चाहिँ धेरै जसो यस्तैबाट लिएर जान्छ, तर यसको चाहिँ रस हुन्छ हुन्न थाहा भएन मलाई। अलि नजिक आउनु।
पाजेरी सेतो पाजेरी फुल।
यस्तरी टिप्नुपर्छ। स्वास्थ्यको लागि राम्रो पनि, खानालाई मिठो पनि। यो चिज चाहिँ न यसलाई खेती गर्नु पर्यो, बारीमा खेती गरेको मलले नै हुन्छ यसलाई चाहिँ। यो कोपिला खान्छ खान्न? खान्छ। सानो ठुलो त घाँसै लान्छ के अरे सिप्ली कामबाट।
यसको त हुन्छ नि।
गयो। उता देखाउनु न ठुलबाउलाई, जान्छु न भने ठुलबाउ त गयो।
झारे भनेर बाटोमा
गयो। हजुरलाई फेरि कति लोभ लाग्यो।
मलाई पनि धेरै गएछ। यत्रो बाटो हिँडेर, यत्रो बाटो हिँडेर जाने।
कोपिला टाटा नि बनिन्छ र भने यसको हेर्नु न के हुन्छ।
टाटा बन्छ त नि। टाँकीको टाटा जस्तै हो।
फुल बज्छ। यो चाहिँ घरको कोसेली हाम्रो वर्षा दिदीलाई चाहिँ एकदम धेरै मनपर्छ यस्तो ठुलबाउलाई। तल बेसी पठाउने हो। हाम्रो चाहिँ घरमा छ होइन फ्रिजभरि छ, सुकाएर राखेको जस्तो पनि छ। एक दुई हङ्गा झार्दै गयो तपाईँ बुढा त।
गयो त दाइ। साइलाई त आएन।
सानो ठुलबालाई बोलाउनु।
यत्रो
सानो ठुलबा साह्रै रमाइलो मजाको छ ठुलबालाई।
पहिला त ठाउँ ठाउँ झर्ने बाटो त अहिले सबै बाटो चेन्ज भयो।
ठुलबा यता यता आऊ। तपाईँको दाइले झार राख्दैन नि गयो जान्छु
सुई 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 गयो।
अब चाहिँ भर्री बनाउँछ हामी। ठुलबा ल ल आउनु।
त्यो घरदेखि यताको त्यत्रो परानिरको नि बुढा टुप्पै गरेर झारे। त्यो भोल्टो बिहा हुने कुन चाहिँ हो?
बुढाहरू त गएर रुखै रुखमा गएर
आउनु ठुलो बाबा ठाउँ जाउँ।
मलाई हिँड्ने फेरि किन भिडियो गर्ने
यो तल तल झार्नु नि दाइ, तल झार्नु नि बरु।
आउनु नि रमाइलो हुन्थ्यो क्या
बाटोमा भयो नि त।
ठुलो।
यहाँ साइडमा राखिदिने नि झ्याङ्रा। तपाईँ हातमा भइहाल्यो टिपेर कता हाल्ने त? त्यो बुरु सबै तलतिर झारिदिनु न।
यिनीहरू टिम छैन।
अँ
एक डोको टिपिछ हामीले। ठुलो तपाईँले यसमा सिप्लिकान लगेन?
झार्न त सकेन,
ल यो
लगेन।
मम्मीले अस्ति नै पठायो। अर्को नि भाँचेर राखिदिए, सुकाएर राखे।
ठुलो अस्ति बनाएको मिठै लाग्यो मलाई। यसरी थुङ्गा टिप्नु मिल्दो रहेछ कि।
ल डोको थाप त ऊ बुवाले फालिदिनु।
यो एक डोको भयो भने पुग्दैन ठुलो तपाईँलाई?
क्या हेर्नु चाहिने भने हजुरआमाले यहीँ मिठो लाग्यो भने
हजुरआमाले भने मात्रै हो।
फ्रिजमा हालिराखेको छ नि मैले त।
छ नि, सुकाएको छ, फ्रिजमा छ। यहाँ त भोटो गरिहाल्छ नि, कति पनि खाइहाल्छ नि पसलतिर टिपेर।
हजुरआमाले त लोभ गरे मात्रै हो, तरकारी पकाउनु त बिर्सिन्छ।
तर टन्नै हुँदो रहेछ मान्छे चाहिँ काठमाडौँ अस्ति जाने बाटोतिर नि
अँ हुन्छ नि होइन, त्यता नि सेतै सेतै।
अझ बढी आउँदो अब माछाहरूभन्दा पनि बढी।
अँ त्यहाँनिर त
माछा र झन् यति फुले खाएर भने
फुटबल देखाएन अझ माछाहरूतिर जाने अन्त ठुलो धोरो धोरो हामी बेच्नु लाने क्या ठुलो।
हिजो गारे
जाँदै छ कोइरालो बजारमा त्यति छ कोइरालो।
बडा अनि 100 रुपियाँ किलो किनेर खारे त वर्षाले।
अँ त्यो सिप्लिकान चाहिँ जाँदै नचिन्दो रहेछ।
नचिन्दो रहेछ को मान्छेहरूले।
अँ अँ कोइरालो चाहिँ चिन्दो रहेछ।
अँ
सिप्लिकान चाहिँ सीमित ठाउँमा मात्रै हुन्छ नि त।
उठे नि थिएन, गाडी कराएको सुन्यो।
म त भर्खर बाहिर उठेको थिएँ, गाडी त थियो
फेरि यसो उठेर म त हेरेँ त ठुलो बाउ त फेरि मामाहरूसँग आएको
दाइले भन्छ आइसक्यो गाडी भने मेरो पालो जुरुक उठ्यो म त।
लाजै मऱ्यो। उहाँदेखि मैले 4 बजीदेखि जेठानले हल्ला गरे अरे उहाँ केटाहरूले।
होइन, हरन चाहिँ बजा, म त गाउँकै गाडी कतै जान्ला होला नि। तपाईँ उठेपछि यसो हेरेर त ठुलो बाउ त फेरि मामाहरूसँग चाहिँ हिँडे त। अनि बाटोमा तपाईँले हिँड्लाई
अँ
अब यसलाई भर्नु भर्नु ला।
उज्याला
ठुलो बाउले माथि आउनु, माथि जाउँ।
पुष्पाले कसले होइन कोइरालो धेरै त गुइ नभए
साँझ उठ्थ्यो माथि बारीबाट माथि जान्थ्यो
हाम्रो
ठुल्बा। ठुलो थाहा हुन्छ।
यहाँ आयो नि
जुम गरे हो क्या हो?
खाना त्यस्तो यसको चाहिँ यो भित्रको छ नि, यो यसको कलर क्या कस्तो चाहिँ नबिर्सिने कलर क्या होइन, राम्रो क्या।
अँ
म यो त काँडा पो रहेछ त,
हिमाली रुखमा हरियो सर्प रहेछ, कसले देखायो हरियो सर्प चिट्टु पलाएर बसेको छ। मैले 1 घन्टासम्म ताकेर बसिया बसियै छ भनेर निकालेर अनि ताकेर बसिया छ टोक्छ भनेर ताक्दा ताक्दा लास्टमा हानेको मुसा निस्क्यो भुँडी भुँडी भएर।
भुटभुटेर
अँ
मान्छे यो ढुङ्गाको टुप्पामा बसेर हामीले टोइलेट गर्थे। कोपिला कोपिला झन् मिठो हुन्छ अरे।
मान्छे ठुलो त झार्दै झार्दै
सुल
मजाको
घर गयो।
घर गयो नि,
झारेर घर गएछ।
अँ जान्छु नि भने झरेले गयो।
झार्ने बित्तिकै एउटा ठुटा बोकेर गयो।
ऊ माथि पो देखिरहन्छ।
यसको एकैचोटि बोइल गरेर तरकारी बना
बोइलै नगरिकन नि पका।
ए यतिकै खाना आलुमा यस्तो मिठो हुन्छ। अङ्कल ठुलो आलुमा मिसाएर त्यत्तिकै भुटेर खायो हामीले त, झोलाले पनि मिठो भयो है फु।
यो त नउसनिकन बनाऊ आलुमा त।
हो एकैचोटि
उसनेर नि अचारको लागि चाहिँ उसन आलुमै भुट्छ क्या, आलु अलिक पाक्यो
अँ कस्तो मिठो भयो,
त्यो त मिठो भएछ।
कस्तो तिखर भएको थियो झन्।
मौरीलाई। ठुल्बा मौरीलाई रस हुन्न यसको चाहिँ,
आउँदैन मौरी यसो आउँछ होला,
खै पुतली चाहिँ छपक्कै छ।
कुन त पुतली मात्रै देख्छ के अरे यसको हुन्न होला क्या।
सबैमा बस्छ, धयारीमा बस्दैन नि मौरी।
गयारी रातो ऊ त्यो भित्तामा फुलेको
सर्किने सर्की
जति रस भए नि धयारीमा बस्दैन,
किन हो त्योमा गुलियो हुन्छ त, हामीले त खान्छ त फेरि।
तर त उसको पहिल्यै बाचा छ क्या के हो अब।
बाचा छ अरे के बाचा, सर्किनीको मुख रे।
लडा
नत्र भने धैर्य कम हुन्छ है दाइ,
झप झप झारेर खान्छ।
चाम्रो जात हुन्छ कि।
लास्टै चाम्रो हुन्छ मुर्दा त।
त्यो ठाडो गल्लीमा थियो झ्याउरेको छैन।
उता पर कति धेरै टिपेको,
आमामा अस्ति मैले एक बोरा टिपेँ, भाउजूले एक बोरा जति, पार्वती छेमाले आधी बोरा, खरिल माइजूले आधी बोरा।
कति फुलेको थियो त्योमा झन् सजिलो टिप्नु नि।
पहिला त ठुलो रुख थियो नि, यत्रै थियो नि।
कहाँ त्यहाँ अहिले त बुट्टा होइन ठुलै हो त्यो नि फुपू है।
त्यो मासेर त्यो अर्को बुट्टा निस्क्यो कि।
ए त्यहीँनिर अर्को
तपाईँ चाहिँ नटिप्ने फुपू?
टिप्नु
कसरामा चाहिँ टिप्ने रुखबाट टिप्यो हो।
कम मजा छ होइन, ढालेर टिप्यो। यस्तो कोपिला कोपिला झन् कम मिठो हुन्छ आलुमा। यस्तो के दाइ भर्खर फुकिन लाग्यो।
काभ्राको पनि त्यति मिठो नि।
मासु लैजाउँ ठुलो अब।
पहिला दिन हामीले काप्रामा
ए ल छोडिदिनु छोडिदिनु ठुलो।
मिसाएर टिपे, त्यो भुइँ भुइँ झर्छ यस्तो त भाँचेर, कोपिला कोपिला कि भुइँ भुइँमा हुन्छ।
के भन्छ नि यो
यता कि भुइँ भुइँमा तान्ने हो, तान्ने हो, फुल तान्ने हो।
आएँ म
कति राम्रो।
यो चाहिँ अहिले एडिट गरेर राख्छु म। कोइरालो हेर्नु कति राम्रो बास्ना चाहिँ आउने है यसको नि अलिअलि।
त्यही भएर त पुतली कस्तो विधि झुन्ड्या हो, थपक्कै छ।
अघि पुतलीलाई कस्तो मन पर्यो
भमरा नि छ,
रस हुन्छ क्या।
रस हुन्छ होला। अस्ति पुष्पाले झारे, झार्न नसकेर दाइ नि सकेन।
कालो चुपै।
दिदी बहिनी घरमा के जान्ने भनेर मेरो घरमा बेलुका बस्ने सोच बनाएको कि प्रकाश मासुका फेरि लाने।
मलाई गौँगटा मारा खान जानु मन लाग्यो खोलामा।
कोपिला कोपिला चाहिँ छोडे जस्तो त्यो पछाडि नि छ।
ल यहाँ फोटो खिच्नु फुपू। ठुलो कोइरालो भन्नु त।
ल ए कोइरालो कोइरालो कति सम्पर्क कोइरालो खानालाई इच्छुकहरूलाई गण्डकी गाउँपालिका 7 छापगाउँ धवादी गएर आउनुहोस् है सबैजनालाई।
सम्पर्क गर्नु होला।
यसको के हुन्छ ल भनिदिनु। यसले चाहिँ फाइदा के के गर्छ?
यसले फाइदा पेट दुखेको, पेटकोलाई नमिलेकोलाई मिलाउँछ, पखाला लागेकोलाई काम गर्ने र अर्गानिक र स्वास्थ्यवर्धक के भन्ने
पखाला लाग्नेलाई नलाग्ने बनाउँछ,
आलुमा मिसाएर खाने हो भने, अचार बनाएर खाने हो भने।
हुन्छ, अति राम्रो।
अचार बनाएर खाए नि भयो, तरकारी बनाएर खानु
अचार खायो भने, तरकारी बनाएर खायो भने, यत्तिकै उसनेर खानुहुन्छ भने झन् स्वास्थ्यको लागि धेरै फाइदा।
दबाई हो दबाई,
दबाई ल यहाँ खोजेर पनि पाइन्न अहिले दिनपछि अहिले
बास्ना आउँछ। ओ यहाँ माथि रुखैभरि छ, माथि देखाउनु त फु देखे।
ल भयो।
त्यत्रो रुख।
ल जाऊँ अब। ठुलो।
आजको भिडियोलाई यतिकै अन्तिम।
ल सबैजनाले हेरिदिनु होला, यो चाहिँ एकदमै अर्ग्यानिक भिडियो छ।
बाई बाई।
यो दबाईको लागि पनि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ।
होला आउँछ नि बल्ल।
यो चाहिँ बजारतिर गयो भने एकदमै धेरै महँगोमा किनेर खानु पर्ला। अहिले कति रुपियाँ किलो छ त्यो त थाहा छैन। सबैजनाले हेरेर माया गरिदिनु होला। बाई बाई ठुलो बाई भन्नु।
बाई।
ल।